जुत्ता टेक्यो मुलाले, ग्रिस भुर्तेलले मेरो जुत्ता टेक्यो। यो के हो? यो किन खाएको यो बिहान बिहान त्यस्तो?
उका।
खेततिर आइएको छ साथीहरू। म चाहिँ अघि बाहिर निस्किएर घर आएँ। घर आएर खानासाना बनाएर खाइयो। बनाएर मैले त होइन क्या बनाएको, म्याडमजीले बनाएको अनि खाइयो। नबुझिने कुरा त नभन्नु पो त, आफूलाई थाहा नभएको कुरा त
ए तपाईँलाई साँच्ची थाहा छैन पो त है, बिर्स्यो नि त तपाईँलाई थाहा छैन भने। म सबै कुरा तपाईँलाई भन्नु जरुरी ठान्दिनँ नि त।
जान्नु पऱ्यो नि। पहिले कुरा त जान्नु पऱ्यो।
पऱ्यो।
यो चाहिँ अस्ति नै यसरी चुटाउनु पर्ने। संसारभरि छरिएर रहनुभएका सम्पूर्ण साथीहरू जो मेरो युट्युब च्यानलमा जोडिनु भएको छ र जोडिन बाँकी रहनु भएको छ, सम्पूर्णलाई सेवारो नमस्कार अनि स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा साथीहरू। यतिखेर चाहिँ लगभग 9 बजिसकेको छ। 9 बज्दाखेरि नि मौसम यस्तो छ। आज चाहिँ म एक्कासी मौसम फेरि यस्तो भएर आयो क्या, हुस्से लागेको छ। तर दिउँसो चाहिँ घाम लाग्छ होला भन्ने अनुमान छ साथीहरू। अलिअलि घामको ऊ चाहिँ देखिरहेछ, तर मैले चाहिँ ज्याकेट नै लाएर हिँडेँ। म चाहिँ बाहिर निस्किँदैछु यतिखेर। म चाहिँ कहाँसम्म भन्दाखेरि माथि बाहुने बजारसम्म जान्छु साथीहरू। त्यहाँ अलिकति यसो तिउन तरकारी किनेर ल्याउनु पर्यो साथीहरू। त्यस पछाडि चाहिँ चट्टै बनाएर जाडोमा अब अहिले हामी यहाँ बत्तिस पनि छैन, हामी म्याडमजी म नानी तिनजना मात्रै छौँ। चट्टै बनाएर खाने बस्ने, दिउँसोको कामहरू गर्ने, कामहरू निकै छ मेरो यताउता होइन, कामहरू गर्ने यावत कुराहरू, त्योभन्दा अरू त केही पनि छैन साथीहरू। र निस्किँदै गर्दाखेरि बाहिर जाँदै गर्दाखेरि भ्लग सुरु गरौँ भन्ने भयो साथीहरू, त्यही भएर भ्लग सुरु गरिहालेँ मैले साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरेर कमेन्ट बक्समा सुझावहरू लेख्नुहोस्। च्यानलमा नयाँ हुने जति साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै म चाहिँ अहिले एकछिनमा फेरि म फर्केर आएपछि फेरि तपाईँहरूसँग जोडिने नै छु। अहिलेलाई चाहिँ म लगभग मेरो बाटो लागेँ। म चाहिँ यतातिरबाट घुम्दै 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 जान्छु। अनि अगाडिबाट सफारीहरू के भेटिन्छ त्यहाँबाट सफारीतिर जान्छु। जुत्ता टेक्यो मुलाले, ग्रिस भुर्तेलले मेरो जुत्ता टेक्यो। यो के हो? यो किन खाएको यो बिहान बिहान त्यस्तो?
उका।
यो के हो?
यो उका।
कसरी हुन्छ त्यो?
टोक्ने नि पुरै।
अनि
टोकेपछि सब टोकिराख्नुपर्छ अनि यसलाई पार्नुपर्छ, यसरी भित्र हाल्नु तान्नुपर्छ अनि धुवा आउँछ अरे।
धुलो हो, धुवा होइन। फटा गर्छ बस आउनु आँट्यो। म हिँडेको, भरे भेटौँला, बाई बाई।
कहाँ
बजार
कहाँ?
बाहुने खेततिर आइएको छ साथीहरू। म चाहिँ अघि बाहिर निस्किएर घर आएँ। घर आएर खानासाना बनाएर खाइयो। बनाएर मैले त होइन क्या बनाएको, म्याडमजीले बनाएको अनि खाइयो। खाइसकेपछि एकछिन रेस्ट गरेर बसियो। अनि अहिले चाहिँ बारीतिर करेसा बारीमा आएको साथीहरू। यहाँ यो मुला उखाल्नलाई आएको। मुलाको पात चाहिँ पहेँलो भइसकेको छ, मुला चाहिँ काठ पसेको छैन भन्ने कुरा आइरहेछ साथीहरू। अब हामी यो सिन्की हाल्नको लागि विशेष गरेर मुला उखाल्ने, अनि मुला उखालेर चाहिँ यो बाल्टीको दुई बाल्टी जति हुने गरेर मुला उखाल्ने, त्यस पछाडि चाहिँ मुला लगेर सफा गर्ने, सुकाउने, अनि अरू अब अन्य कामहरू के के हुन्छ हाम्रो गतिविधिहरू क्रमिक रूपमा तपाईँहरूलाई देखाउँदै लानेछु साथीहरू।
त्यो बाल्टी यता दिनुहोस् त बाफा।
तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला अन्तिमसम्म साथीहरू, नछुटाइकन स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। म चाहिँ काम गर्न लागेँ अब।
एकैचोटि बटार्नु न उखाल्दै।
त्यहाँ एक ठाउँ राख क्या, त्यहाँ मिलाएर भनेको काम त चुप लाएर गर न, उखालेर लगेर हालिदिने हो क्या त्यो।
के चाहिँ मिला? ए
मसिनो मसिनो हुन्छ।
काम गर्नु अरे हौ छोरी।
मसिनो त कति साह्रो मसिनो हो नि।
बटेको त ठुल्ठुलो छ नि, बाक्लो भएर हो क्या यो। यसको त के गर्नु भनेको। तर मलाई त यस्तो पो क्युट लागेको हो, हेर्नु न।
क्युट भनेको चाहिँ, क्युट भनेको चाहिँ के हो? जान्न तान्न छैन क्युट, अचम्मै छ हौ। नबुझिने कुरा त नभन्नु पो त, आफूलाई थाहा नभएको कुरा त।
ए तपाईँलाई साँच्ची थाहा छैन म त है, बिर्सेँ नि त, तपाईँलाई थाहा छैन।
लु भन नि त के हो,
तपाईँलाई किन भन्नु,
थाहा भए त भनिहाल्छु।
म सबै कुरा तपाईँलाई भन्नु जरुरी ठान्दिनँ नि त।
जान्नु पर्यो नि पहिले कुरा त जान्नु पर्यो।
परो सही बात ए।
सोच चाहिँ सिन्की बनाउने हो साथीहरू, तर खासै सिन्की बनाएर जस्तो छैन। मुला धेरै रहेछ, मलाई त निकै हुन्छ जस्तो लागेको थियो। सब यो साइजको भएको भए चाहिँ हुन्थ्यो होइन, अब यो साइजको छैन। यो चाहिँ सबभन्दा ठुलो मैले आज उखालेको मध्येको। मुला साह्रै सप्रिएन नि साथीहरू। अब यो ठाउँ नै गलत ठाउँ पऱ्यो क्या, अलिक दोमट माटो भएको भए चाहिँ मजाले फल्दो हुन्थ्यो। अब यसमा यतिको चाहिँ भएको, यतिको चाहिँ सन्तुष्टै हुनुपर्छ साथीहरू। तपाईँहरूलाई म यहाँ परतिरको बोडी देखाउँछु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ बोडी हो यो, तर झ्याम्मै छ फेरि होइन, जङ्गलले छोपेको छ एकतिर। यहाँ कतिको फलेको छ, यहाँ त भर्खर फलिरहेको रहेछ, अलिक धेरै फलेको चाहिँ कहाँ छ हौ साथीहरूलाई देखाइदिउँ त भने त यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मजाले फलेको रहेछ। अनि यतै यो बोटको फलेको छ, अनि यो बोटको यो चाहिँ यसरी फलेको छ। र यता यो घिउ बोडी छ, घिउ बोडीको चाहिँ यो मुनितिरको पातहरू चुटाउनु पर्ने, नचुटाएर चाहिँ त्यत्तिकै भइरहेछ। अब यसलाई चुटाउँछु म एकछिन, म यो काम गर्छु साथीहरू। अनि यता अलिअलि अलिअलि ठ्याकठुक अलिअलि गोडमेल गर्छु म, धेरै चाहिँ गर्दिनँ किनभने मलाई फुर्सद पनि छैन, म भ्याउँदिनँ अहिले। यो चाहिँ अस्ति नै यसरी चुटाउनु पर्ने।
यो त नि फुल्दै रहेछ नि।
साथीहरू मैले यो यहाँको यो बोडीको पाता चुटाएर सकेँ, ए घिउ सिमीको। यो यता पनि यसरी चुटाएर मुनि चाहिँ नाङ्गै बनाएँ। यति बनाउनाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो अलिक राम्रो फल्छ क्या, यो मासतिर मुनि पातहरूले झ्याउ लगाइरहेको हुन्छ नि त यसलाई। यसलाई माथि फलमा जानुपर्ने चिजहरू चाहिँ सबै तल्ले उसले नै रोकेर राखेको हुन्छ पातले। त्यो भएकोले गर्दा त्यो अस्ति नै चुटाउनु पर्ने थियो, ढिलो भयो नभ्याएर के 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 के। अब त्यहाँ एक बाल्टी जति मुला अघि उखालेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। मुलाको पात लगेर अलिकति कुखुरालाई हालिदिएँ। अब चाहिँ अलिकति के भन्छ बाँकी छ मुलाको पात, त्यो पात चाहिँ म फेरि एकछिनमा सुँगुरलाई लगेर हालिदिन्छु। त्यो चाहिँ यो मुला चाहिँ सिन्की बनाउने भनेर सोचेको हो, तर सिन्की बनाउनको लागि नपुग्ने जस्तो भयो, थोरै मात्रै छ। अब यो एक बाल्टी छ, एक बाल्टीलाई चाहिँ हामी अचार नै बनाउँछौँ। सायद यो काटेर यसलाई चाना चाना बनाएर राखेर अचार नै बनाउनु पर्यो साथीहरू। अब म अन्य गतिविधितिर लाग्छु भन्दा पनि यो धुन्छु, यो धुनु छ, के के छ कामहरू, यही कामहरू गर्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, निरन्तर मसँग जोडिराख्नु होला है साथीहरू। देख्दै हुनुहुन्छ साथीहरू, म चाहिँ यो अघि उखालेको मुला चाहिँ धुँदैछु पानीमा सफा गरेर। अब यो चाहिँ धेरै छैन, सिन्की लाउनलाई पनि अचार लाउनलाई पनि अलिक धेरै होला जस्तो छ। त्यही भएर अब यसलाई थोरै सानो बट्टामा चाहिँ सिन्की हाल्नु पर्ला अलिकति, र अलिकति चाहिँ अचार हाल्नु पर्ला भन्ने सोच छ साथीहरू। अब यो धोइसक्छु, त्यस पछाडि फेरि अन्य गतिविधितिर लाग्छु साथीहरू। हेर्दै गर्नु होला तपाईँहरू चाहिँ। साथीहरू म चाहिँ मुला धुने काम सकेँ, अनि म चाहिँ अलिकति यता छिमेक टोलतिर आउनुपर्ने काम थियो, र त्यत्तिकैमा म चाहिँ फेरि यता चिसाङ खोलातिर निस्केँ क्या। एकछिन चिसाङ खोलातिर निस्केर एकछिन बसेँ, बसेर यहाँ अब चाहिँ म फर्किन लागेको साथीहरू। चिसाङ खोलामा भयङ्कर काम गर्ने मान्छेहरूको घुइँचो छ, ट्र्याक्टरमा बालुवा लोड गर्ने, बालुवा निकाल्ने, बालुवा लोड गर्ने। यहाँको बालुवा चाहिँ जेसिबी लाएर निकाल्न दिएको छैन, मान्छेले जति निकाल्छ त्यति मात्रै निकाल्नु दिएको छ। त्यही भएर ट्र्याक्टर र मान्छेलाई चाहिँ एकदम राम्रो भएको छ, रोजगार एकदम मिलेको छ साथीहरू। त्यही भएर खोलाभरि मान्छे छ। मैले यहाँ एकछिन बसेर रमित पनि गरेँ साथीहरू। अरूले काम गरेको हेर्नु त खुब मजा आउँछ नि त, आफूले काम गर्दा मात्रै पो हैरान हुने त मान्छेको स्वभाव त्यस्तै हुन्छ नि त साथीहरू। त्यही भएर मैले नि एकछिन रमित हेरेँ। अब चाहिँ म फर्किन्छु साथीहरू। यहाँ फर्केर घरतिर जान्छु। घरमा अब लगभग फार्मको काम गर्ने बेला हुने लागिसक्यो, फार्ममा भिड्नुपर्छ। तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, म एक्लै छु, एक्लैले सबै काम भ्याउनुपर्छ, दुइटै बुङ्गुर खोर र कुखुरा खोरको कामहरू र अन्य अरू कामहरू पनि साथीहरू। त्यही भएर म चाहिँ अब फर्किन्छु सरै सर म आफ्नो कामतिर लाग्छु। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू आजलाई भ्लगलाई पनि अन्त्य गर्न चाहन्छु। पुनः अर्को दिन अर्को नयाँ भ्लगको साथ उपस्थित हुन्छु भन्दै बिदा चाहन्छु। सेवारो।